भरि नि होइन, यो पनि हामी अब जाँदैछौँ, तर मजा लागेर अरू केही देखिने छैन, खालि समुद्रै देखिने हो, समुद्रभन्दा अरू केही देखिने छैन।
ल साथीहरू, हाम्रो फेरीबाट सुरु भयो। कुला पेर्लेसबाट लङ्कावीको लागि हामी तयारी छौँ। हाम्रो यतातिर चल्ने हुनुहुन्छ साथीहरू सबै होइन, अगाडि पछाडि हामी पनि छौँ। अब समुद्रको छाल चाहिँ हामी हेर्दैछौँ है त। बाटो छाल हेरिरहेको छौँ, चलिरहेको छ पानी, तर ढिलो चाहिँ मधुरो मधुरो आउँदैछ है। सिसा भन्दाखेरि यति स्पिडले चलिरहेको छ हाम्रो फेरि। हामी जाँदैछौँ अब लङ्कावी। यति स्पिडले चलिरहेको छ, यति पानीको समुद्रै समुद्र हो साथीहरू। धेरै यति स्पिडले हिँडेको हिँडिरहेको छ पुरै पानीको समुद्र। कहाँसम्म चल्ने थाहा छैन है, पर्छ चल्दै जानुपर्छ लङ्कावी लागि।
के अरे कुला पेरिसबाट लङ्कावीको लागि हाम्रो रवाना भयो। अब यतातिर हुनुहुन्छ टन्नै साथीहरू के हुनुहुन्छ, फेरि भरि नि होइन, यो पनि हामी अब जाँदैछौँ, तर मजा लागेर अरू केही देखिने छैन, खालि समुद्रै देखिने हो, समुद्रभन्दा अरू केही देखिने छैन है त। पुरा सागर, पुरा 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 एकदम सागर। बिचबिचमा समुद्रहरूको बिल्डिङ यस्तै गरेर राखिरहेको छ है, किन राखेको थाहा छैन। तर मेरो मोबाइलको ब्याट्री धेरै कमजोर भएर के सकिहाल्छ, मैले पावर पनि खोल्न सकेको छैन। दुई दिन दुई रात भन्दा आज फाइनली लङ्कावी जाँदैछु म। यति पानीको साथतिर परेँ त्यो पानी लाग्छ, त्यही तर सबै हेर्दा हामी चाहिँ पुरा केही नदेखिने महासागरको जस्तै यो ठुलो पाइयो। यहाँबाट न गाउँ न बस्ती न जङ्गल न केही पनि देखिँदैन। जङ्गल बस्ती सबै हराइगयो। अब बाँकी भनेको पुरै समुद्र, समुद्रभन्दा केही देखिने छैन। यो यात्रा हाम्रो 1 घन्टाको हुनेछ। तपाईँले हेर्दै गर्नुहोस्, म भनेको बिच बिचमा मात्रै बोल्ने काम गर्छु, अरू बाँकी के बोल्नु र है, तपाईँहरूले हेर्दै गर्नुहोला समुद्रको है त। कति फास्ट फास्ट बोट दौडेछ र कति माथि माथि पानीको छालहरू फालेको छ, तपाईँले हेर्न सक्नुहुन्छ। बादल पनि लागेको छ, घाम चाहिँ बादलले झिकिरहेको छ, कति बेला बादल पनि आउँदैछ।
चाहिँ मेरो हुनेछ समुद्र यात्राको भ्लग है त गाइस। समुद्री यात्राको भ्लग हुन्छ। के बाहिर भन्नु पाइएन, पानी बोलाउनु पाइएन, साथीहरू पनि हुनुहुन्न चिनेको, माथि बाहिर दिनुहुँदैन। हामीले हेर्ने भनेको यही हो है त। कहाँसम्म चल्छ ब्याट्री हेर्दै जाउँ, गर्दै जाउँ, त्यसपछि बनाउँछु। ब्याट्रीको पावर छैन, एक घन्टा पनि टिक्छ कि टिक्दैन भन्ने त्यहाँ डर लागिराखेको छ ब्याट्री होइन। मोबाइलको चार्ज गर्ने रहेनछ। हेर्ने भनेको त्यही पानी मात्रै हो, अरू केही छैन। पुरै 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 यात्रा जे होस् रमाइलो हुँदैछ। दिनमा भएर होला होइन, बिहानको भएदेखि बिहानै पकाउँदा झन् राम्रो हुन्थ्यो होला। अहिले रातको यात्रा चाहिँ त्यस्तै हुँदैछ। खै सरलाई खै लौ अरे जेठान तिम्रो बहिनीले भन्ने एकजनाले सिकाउनु भएको थियो, त्यही पो आइरहेको थियो मलाई त। मार्यो बहिनी तिम्रो, मार्यो जेठान तिम्रो बहिनीले भने जस्तो छ त। टनकै हुनुहुन्छ साथीहरू अघि पछाडि होइन, हेर्दा गर्दै हुनुहुन्छ। म भनेको त्यति मात्रै देखिने, बाँकी हेर्ने भनेको समुद्र नै हो। फेरि नम्बर फास्ट दौडेछ त साथीहरू, एकदम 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 भेरी भेरी फास्ट दौडेछ। यस्तै गऱ्यो भने छिट्टै पुरा हुने सम्भावना देखिरहेको छु मैले। यो पुरा समुद्र केही छैन गाइसहरू, धेरै धेरै छोड्दै आइसक्यो हामीले। माथिको आकाशको बादल, तलको समुद्र, फेरीको यात्रा, साथमा मायालु भइदिएको भए कति मजा हुन्थ्यो होला है, भन्न पो भएन। जिन्दगीमा एक्लै यति लामो यात्रा मैले फर्स्टचोटि मात्रै गर्दैछु है साथीहरू। गरेँ भनौँ न, गरेर सिद्धियो भनौँ न, यति टाढाबाट एक्लै यात्रा गरेँ मैले भने गर्न सकिँदो रहेछ। यो यात्रा कसरी गर्ने होला, कहाँ जाने होला, के गर्ने होला भनेर म धेरै अलिकति टेन्सनमा आइरहेको थिएँ। तर दुई रात दुई दिनको यात्रा चाहिँ सफल गरियो साथीहरू। अब चाहिँ फर्किँदैछौँ हामी, तर गर्न चाहिँ सकिँदो रहेछ। अब त ठुला ठुला माछा होला नि त समुद्रमा है, समुद्रको बिच भाग त अझै आएकै छैन। जहाँ बिच भाग आउँछ त्यहाँ नेटवर्कले काम ठ्याक्कै गर्न छोडिहाल्छ। अहिले त यो लाग्छ मलाई लगभग मलेसियाको सिमानामा छ, तर जब थाइल्यान्डको बोर्डर आउँछ नि, थाइल्यान्डको त्यहाँ आयो भने मलेसियाको सिमले काम गर्न छोड्छ साथीहरू है त। भिडियो कहाँसम्म पुग्छ, के हुन्छ, अन्तिमसम्म हेरिदिनु होला है।
ब्याट्रीले नउठेसम्म पुरै समुद्र यात्राको भिडियो बनाउनेछु मैले है त, एक घन्टाको। घाम लागेको छ, समुद्र टल्किएको छ साथीहरू, पुरै समुद्र होइन। आँखाले देखेको छ तर मोबाइलको पावर अलिकति कम छ, त्यही भएर नदेखियो होला। पावर फुल गराउने भने देखिन्छ होला नि त। छोडियो, धेरै छोडियो, धेरै छोडियो, धेरै छोडियो। टाढे भयो भनेपछि 20 मिनट यात्रा भइसकेछ आफ्नो समुद्रमा। ल हल्लिँदैछ, अलिकति पानी आउँदै हावा चल्दै रहेछ। पुरै समुद्रको यात्राको भिडियो म बनाउनेछु, कोसिस जारी छ। पुरा अनुहार बिग्रेर कालो भएर न सितै छ न खाइ छ न पेइ छ है। ओठका माम्रा सुकेर बर्बाद भएछ गाइसहरू, मेरो हालत खराब छ गाइसहरू। यति लामो यात्रा मेरो फर्स्टचोटि, त्यही पनि धन्दा आज छेउको सिटमा परिछ र यही बनाइयो एउटा। ल लगाइ अब यो भिडियो। ओ my God, बिचमा त्यत्रो त्यत्रो खम्बा पनि देखिएको रहेछ यति ठुलो समुद्रको बिचमा। ओ my God. लगाइ अब यो भिडियो निरन्तर भाग 2बाट चलिरहनेछ। एकैचोटिको बनाऊ भने एक घन्टाको लामो होला। 10-10 मिनटको 12-12 मिनटको भिडियोहरू बनाउनु पर्ने छ होइन। योभन्दा अगाडि चाहिँ हुँदैन है। बाहिर my God, बाहिरको समुद्रको त्यो बिचमा माछा मार्ने के बसिरहेको छ है साथीहरू। त्यति ठुलो समुद्रको बिचमा किन बसिरहेको छ? घर धासे पनि छ त्यो पनि। बाहिर चाहिँ बसिरहेको छ एउटा, घाम लागेको छ, घामको चिरो सिसामा ठ्याक्कै पऱ्यो कि त्यो अलिकति झन् कालो मान्छे झन् कालो पो देखाने परेको त गाह्रो हो। कालो मान्छेले झन् कालो देखाउँदा कस्तो होला? यही माथिको अनिल बर्बाद मामला। बोट पनि हल्लिरहेछ, लाग्छ बिच बिचमा आइसक्यो जस्तो छ है। बाहिर छ रातो, अब देख्नुभयो होला होइन। बाहिर चाहिँ रातो त्यहाँ देखिरहेको छ एउटा। Oh my God, यस्तो पनि कहीँ हुन्छ? ए my God, जम्मा 26 वर्षको भएर यस्तो ब्याट्री त नपुग्ने भएको।
ब्याट्री पुग्दैन, ब्याट्री पुग्दैन, चार्जर पनि रहेनछ, गाह्रो बनाइयो। तिमीले माया मारिन्छ भयो, मुटु गयो। My God, मुटु त झसङ झसङ हुन्छ त हो। फेरि उचालिँदाखेरि त बस्दाखेरि त झसङ झसङ गर्छ। छैन, केही छैन, पुरै कालै कालो निलै निलो समुद्र हुँदा केही देखिएन। न यता रुख बिरुवा, न पात पौधा, न केही न केही, पुरै समुद्रै समुद्र हुँदाहरू केही पनि देखिएन, केही पनि देखिएन। यस्तो छ है गाइसहरू, यस्तो छ है गाइसहरू।